नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ हाम्रो यस नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ क्वार्टाइल डेभिएसन गरिरहेका थियौँ। क्वार्टाइल डेभिएसनमा पनि हामीहरूले एउटा इक्जाम्पल गऱ्यौँ र केही फर्मुलाहरू डिस्कस गऱ्यौँ। अब यसका साथै हामी एउटा दुईटा इक्जाम्पल जुन चाहिँ इक्जाममा सोधिसकिएका छन् त्यस्ता क्वेसनहरू चाहिँ गर्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। हामीहरूको अर्को कुरा के भन्दाखेरि हामीहरूलाई सर्ट क्वेसनमा सोद्धाखेरि कस्तो के सोध्छ भन्दाखेरि, जस्तै मसँग एउटा क्वेसन लिन्छु म सर्ट क्वेसनको लागि, कस्तो क्वेसन हुनसक्छ भन्दा, इफ मलाई Q1 दिएको छ होइन 34, अनि के त Q3 पनि दिएको छ कति त 57 point कति त 5 होइन। Find the interquartile range भन्छ। के त इन्टरक्वार्टाइल रेन्ज भन्छ होइन। इन्टरक्वार्टाइल रेन्ज एन्ड के त क्वार्टाइल डेभिएसन हुन्छ। क्वार्टाइल डेभिएसन हामीहरूको फर्स्टमा त हामी के लेख्छौँ भन्दा गिभन कुराहरू के छ त्यो लेख्छौँ। जस्तै यहाँ गिभन के छ भन्दाखेरि यहाँ हामीहरूको गिभन छ फर्स्ट क्वार्टाइल एउटा र थर्ड क्वार्टाइल दिएको छ। फर्स्ट क्वार्टाइल Q1 कति दिएको छ त हामीलाई 34 र अर्को के दिएको छ त थर्ड क्वार्टाइल Q3 दिएको छ, कति दिएको छ त
कस्तो अलिकति कुरा गर्नु नि तिमीलाई।
57.5।
अनि कति भयो त अहिलेसम्म, कति भयो त?
अनि त्यसपछि हामीहरूलाई के छ त इन्टर क्वार्टाइल रेन्ज र क्वार्टाइल डेभिएसन निकाल्नु छ। इन्टर क्वार्टाइल डेभिएसन
अहिले
भनेको के हो त हामीहरूको केही पनि होइन, जस्ट Q3 minus Q1 मात्र गर्दा हामीहरूको के हुन्छ त इन्टर क्वार्टाइल रेन्ज हुन्छ। इन्टर क्वार्टाइल रेन्जको फर्मुला हो यो। Interquartile range 57.5 minus 34 कति हुन्छ त 23.5। 7 minus 4 3, 5 minus 3 2, 5 minus 0 5। त्यसै गरी हाम्रो क्वार्टाइल डेभिएसन छ। क्वार्टाइल
तिमीहरू के हिँड्न सक्छ होइन?
डेभिएसन चाहिँ हामीहरूको कति हुन्छ भन्दा त Q3 minus Q1 by कति त 2। Q3 minus Q1 भनेको 23.5 बाई 2, यो हाम्रो कति हुन्छ त 11.75। एउटा यो भयो हामीहरूको एउटा सर्ट क्वेसन। सर्ट क्वेसनमा सोध्ने भनेको यस्तै क्वेसनहरू मात्र हो जुनमा चाहिँ हामीहरूको क्वार्टाइलहरू दिएको हुन्छ। जस्तै हामीहरूको यो क्वेसनमा थियो फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल दिएको थियो र हामीहरूलाई के भन्छ इन्टर क्वार्टाइल रेन्ज र क्वार्टाइल डेभिएसन निकाल भन्छ। अनि त्यसै गरी हामीहरूको अर्को के हुनसक्छ भन्दाखेरि अघि हामीहरूले एउटा इक्जाम्पल गऱ्यौँ के को त थर्ड क्वार्टाइलको गऱ्यौँ, योभन्दा पहिले गरिसकेका छौँ थर्ड क्वार्टाइलको। त्यसै गरी हामीहरूको अर्को हुनसक्छ त्यो थर्ड क्वार्टाइलको ठाउँमा हामीहरूको फर्मुलामा के थियो भन्दाखेरि जस्ट गर्ने तरिका चाहिँ सबैको तिनटैको सेम हो, first quartile, second quartile, third क्वार्टाइलको। तर थर्ड क्वार्टाइलको फर्मुलामा के थियो भन्दाखेरि हामीहरूको 3n/4 थियो र अरू फर्मुला त के हो हामीहरूको सेम नै छ,
यहीँ नजिकै छ क्या, माथि पानी देखा।
अरू कुरा सेम नै छ। जस्ट त्यो के हो त एउटा 3n/4 को ठाउँमा थर्ड क्वार्टाइलमा यो थियो भने सेकेन्ड क्वार्टाइलमा के हुने भयो n/2 र फर्स्ट क्वार्टाइलमा के हुने भयो त n/4 हुने भयो हाम्रो। त्यति मात्र फरक हो, अरू त के हो हामीहरूको कन्टिन्युसको लागि अरू क्वेसनहरू गर्ने तरिका तिनटैको सेम हो, first quartile, second quartile, third क्वार्टाइलको same हो। त्यसै गरी हामी एउटा इक्जाममा सोधिसकेको लङ क्वेसन लिन्छौँ।
केही गर्दैन, त्यस्तै अलिअलि त भइहाल्यो नि, मैले भनेको त हो नि।
लङ क्वेसन लिन्छु। हामीहरूसँग लङ क्वेसन छ। जस्तै लङ क्वेसनमा हामीहरूको एउटा क्वेसन लियौँ। जस्तै मसँग क्वेसन छ के भन्दा, के भन्छ क्वेसनले, फाइन्ड the QD भन्छ होइन, quartile deviation and its coefficient of the following table भन्छ होइन।
तिमीले यता चल्ती छ न, किन सास चलाएको त? अलिअलि पैसा लिई चला न, लाटो चाहिएको होइन भए पनि भन न। म लिएर आउँछु नि त। अघि अब यो पैसा हालिसक्यो अनि भएको भने पैसा किन हालेको त?
हामीहरूलाई डाटा कतिवटा चाहिन्छ त? 1 2 3 4 5 6वटा छ हामीहरूको डाटा।
ठुलो ब्याग छँदैछ त, कस्तो नयाँ कुरा गरिदिन्छ कि।
6वटाको लागि मैले लिए 5, 6वटाको लागि 2टा।
यो बिचमा हो, यता हो। ल 1,82,000
यो भयो मेरो टेबल। म यसमा के लिन्छु त, यो मेरो डाटा लेख्नको लागि एज के के छ त भन्दा एज
त्यसो भए ठिकै छ। अहिले त कोही चाहिँ कुकहरू हुँदैन, को हुँदैन।
इन के त इन इयर,
सर भन्ने छ, सरलाई सोध्छ नि त, नजिकै पाउनु पर्यो राजा, यहाँ पनि हेर्नु पर्यो।
अनि त्यसपछि नम्बर
खाना बनाउनु
अफ पर्सन्स। 5 देखि 10 वर्षसम्मका उमेरका कतिजना छन् त? 4 जना। र 5 देखि 15 सम्मका कति त? 16 जना। र 5 देखि 20 सम्मका कतिजना? 32 जना। र 5 देखि 25 सम्मका 38 जना। र त्यसै गरी 5 देखि 30 सम्मका 40 जना हैन। यसमा अघि हामीहरूको क्वेसनमा के थियो भन्दाखेरि इन्टरभल हामीहरूको के थियो त? क्लासको साइज, क्लास साइज के थियो त? सेम थियो। क्लास साइज सेम थियो र इन्टरभल कस्तो थियो भन्दाखेरि 10 to 20, 20 to 30 थियो। अनि हामीहरूले उतापट्टि गर्दाखेरि सिएफ निकाल्दाखेरि के गर्थ्यौँ, यसको फ्रिक्वेन्सी 1 थियो भने यसको 2 थियो भने अब यसपछिको क्लासको 20 to 30 को क्लासको फ्रिक्वेन्सी कति हुन्थ्यो? 2 + 1 3 हुन्थ्यो। यसरी हामीहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्दा यसरी गरेका थियौँ। तर हाम्रो यहाँ के छ भन्दाखेरि जस्तै यहाँ 4 छ, यहाँ 2 छ र यहाँ भनेपछि यहाँ मेरो कति हुने भयो त? 6 हुने भयो हैन। अनि मेरो यहाँ 0 to 10 छ मान्नुहोस्, यहाँ छ मेरो 0 छ। सिएफको टेबलमा कस्तो हुने भयो त? 0 4 + 0 यहाँ 4 हुने भयो। यस्तो भन्न खोजेँ मैले। अघिको क्लासमा कस्तो थियो? 0 to 4 मा मेरो मान्नुहोस् कि 4 थियो, यसमा मेरो कति छ त? 2 छ। 4 + 2, यो मेरो फ्रिक्वेन्सीको टेबल भयो, 2 अनि 2 भयो हैन। अनि सिएफको टेबलमा मेरो कस्तो थियो त अघि? यहाँ 4 थियो, यहाँ 6 थियो, यहाँ 8 थियो र यहाँ 10 थियो हैन। अब जस्तै मैले यसैलाई लेख्नु पर्यो भने 0 to मैले कति लेखेँ त? 0 to 20 लेखेँ। अब मैले 0 to 20 लेख्दा फर्स्ट मेरो क्लास 0 to 10 भयो, त्यसपछि मैले लेखेँ 0 to 20। 0 to 10 मा फ्रिक्वेन्सी मेरो कति लेखेँ त मैले? यहाँ चाहिँ मैले कति लेखेँ भन्दा यहाँ 4 लेखेँ, अनि त्यसपछि 0 to 20 लेख्दा यो मेरो कति लेखेँ भन्दा त यहाँ मेरो कति लेख्नु पर्यो त? 6 लेख्नु पर्यो। अनि मैले 0 to फेरि कति लेखेँ त? यहाँ 30, यहाँ 30 to 40।
0 to 30 लेखेँ। 0 to 30 लेख्दा कति लेख्नु पऱ्यो? 8। 0 to 40 लेख्दा कति लेख्नु पऱ्यो त? 10। यो जुन फ्रिक्वेन्सी दिएको छ नि 0 to 10, 0 to 20, 0 to 30 र 0 to 40, यो जुन फ्रिक्वेन्सी दिएको छ यो चाहिँ हामीहरूको के फ्रिक्वेन्सी हो त? यहाँ हेर्नुहोस् त के फ्रिक्वेन्सी रहेछ यो? क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यहाँ दिएको वाला फ्रिक्वेन्सी चाहिँ यो यसरी क्लास इन्टरभल यसरी दिएको छ 0 to 30, 0 to 30, जस्तै मेरो यहाँ छ क्या, मेरो यहाँ 0को ठाउँमा कति छ? 5 छ। मैले यसलाई बुझाउनलाई यो चाहिँ इक्जाम्पल आफै रफ इक्जाम्पल लिएको यस्तो छ। यो चाहिँ हामीहरूको मैले भन्न खोजेको यहाँ जुन फ्रिक्वेन्सी दिएको छ नि यो चाहिँ मेरो के हो त? यो मेरो क्युमुलेटिभ फ्रिक्वेन्सी हो क्या यो। त्यही भएर यसलाई हामीले पहिला के त योबाट चाहिँ हामीहरूले माइनस गरेर चाहिँ के निकाल्नु पऱ्यो त? पहिला फ्रिक्वेन्सी निकाल्ने। अनि जस्तै मलाई यहाँ कतिवटा चाहिन्छ भन्दा 1 1 1 2 3 4 5 6 6वटा चाहिने भयो मलाई, 6 अनि एउटा तल 7 भनेपछि 3वटा र यो के भयो त मेरो टेबल। यसमा मेरो यहाँनिर के छ त एज, यहाँनिर छ एज, यहाँनिर भयो मेरो फ्रिक्वेन्सी, यहाँनिर सिएफ फ्रिक्वेन्सी। यो के हो त मेरो, जस्तै मलाई 5 to 10 लेख्नु पऱ्यो भने 5 to 10 मेरो कति छ त? 5 to 10 त मेरो 4 छ हैन। अनि यो भयो मेरो के त, यो भयो 5 to 10। अब मलाई 5 to कति लेख्नु छ त? 15। 5 to 15 लेख्नु पऱ्यो भने अब मेरो 5 to 15, 5 to 15 मा कति छ त मेरो? 5 to 15 मा 16 छ। 5 to 15 मा 16 छ भनेपछि 10 to 15 कति हुने भयो त? 5 to 15 मा 16 छ, 16 छ भनेपछि 10 to 15 मा कति हुने भयो त मेरो? कति हुने भयो त? 16 माइनस 4 गरेपछि के हुने भयो त मेरो? 10 to 15 आउने भयो। 16 माइनस 4 भनेको मेरो कति हो त? 12, 10 to 15 को लागि। त्यसै गरी 5 to 20 कति छ त मेरो? 32 छ। त्यसै गरी 5 to 25 र 5 to 30, 5 to 25 कति छ त? 38, 5 to 30 40 छ। भनेपछि मेरो 15 to 20 कति हुने भयो त? 32 माइनस 16 कति हुने भयो त? 16। यहाँ चाहिँ मेरो कति हुने भयो? 4। अनि त्यसै गरी मेरो 20 to 25 कति हुने भयो त? 38 माइनस 32 मतलब 6। 25 to 30 कति हुने भयो त मेरो अब? 40 माइनस 38 2। यो भयो के भयो त? N is equals to 40। यसरी दिनु भनेको बेसिकल्ली हामीहरूको के हो त, हामीहरूलाई एन पनि दिइदिएको छ भन्न खोजेको। गिभनमा हामीहरूको के छ त? एन पनि छ भन्न खोजेको। यसरी दियो भने चाहिँ हामीहरूको, किनकि हामीहरूको यो जुन लास्ट नम्बर हुन्छ नि यो भनेको नै हामीहरूको के हुन्छ त? एन हुन्छ, क्यापिटल एन। अब यसमा अब यदि टेबल बनाइसकेपछि त यदि हामीले यति क्यालकुलेट गर्न सक्यो भनेपछि यस्तो क्वेसनबाट यति क्यालकुलेट गर्न सक्यो भने कहिलेकाहीँ यो चाहिँ झुक्क्याउने टाइपको क्वेसन हो है। यो माथिको यो देख्ने बित्तिकै सबैले गर्न सुरु गरिहाल्छन्, तर यो यस्तो क्वेसन आयो भने चाहिँ पहिला हामीले के गर्नुपर्छ त? यसरी डिभाइड, यसरी माइनस गरेर यो हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ, यो चाहिँ हामीहरूको यसरी फ्रिक्वेन्सी चाहिँ माइनस गरेर निकाल्नु पर्छ। अनि अब Q1 calculate गर्दा हामीहरूको के हुने भयो त? Q1 भनेको के हो त? एन बाई फोर्थ के त आइटम।
हामीहरूको 10th छ त यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा 10th छ त। 10th भन्नाले कुन पर्यो त हामीहरूको? अब 10th त छैन, तर 10th भन्दा थोरै ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीमा कुन छ त? 16 छ। भनेपछि 16 को करस्पोन्डिङ क्लास कति पर्यो त? करस्पोन्डिङ क्लास भन्नाले 16 को ठ्याक्कै 16 कुन क्लासमा पर्यो भन्न खोजेको? 10 to 15 class कति भयो त? 10 to 15 र सिएफ कति हुने भयो त हामीहरूको? 16 हुने भएन, एक माथिको कति हुने भयो त हामीहरूको सिएफ चाहिँ 4, सिएफ 4 हुने भयो। अनि फ्रिक्वेन्सी कति हुने भयो त हामीहरूको? 12। अनि त्यसै गरी एच भने पनि आई भने पनि हामीहरूको के हो त? कहीँ कहीँ एच भनी लेखेको हुन्छ। अहिले जस्तै एच is equals to मेरो यहाँ कति छ त? क्लासको साइज कति छ भन्न खोजेको 15 minus 10 is equals to कति छ त? 5 मेरो क्लासको के हो त? साइज हो। 5 मेरो के हो त? क्लासको साइज हो। अनि त्यसपछि 5 मेरो के हो त? क्लासको साइज हो। यसमा यति निकालिसकेपछि अब हामीहरूको निकाल्न बाँकी हामीहरूलाई के छ त? एल। एल भनेको चाहिँ lower limit of the class. Class 10 to 15 छ भने सबैभन्दा सानो चाहिँ क्लासमा कुन भ्याल्यु पऱ्यो त? 10। त्यसपछि त हामीहरूको के छ त? के भन्छ Q1 को एक्ज्याक्ट Q1 चाहिँ हामीहरूको यसरी निकाल्ने। यहाँ चाहिँ हामीहरूको 10th item भन्यो नि, यसले चाहिँ हामीहरूको यहाँबाट चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेरेर यहाँ हामीहरूलाई क्लास यसको Q1 quartile 1 निकाल्दा चाहिँ हामीहरूको एक्ज्याक्ट भ्याल्यु थाहा भएन, त्यही भएर चाहिँ हामीहरूले यस्तो गर्नु परेको। एक्ज्याक्ट भ्याल्यु चाहिँ अब यो फर्मुलाले दिन्छ हामीलाई L plus N by 4 minus CF अनि के त F into H. H भनेको चाहिँ मेरो size of the class 10 plus 10 minus 4 divided by 12 into 5, 10 plus 6 by 12 into 5, 10 plus 1 by 2, 6 1 जा 6, 6 2 जा 12 into 5, 10 plus 2.25, 5 लाई 2 ले डिभाइड गर्दा 2.5, 2.5, 5 को हाफ 12.5 चाहिँ हामीहरूको के भयो त? Q1 is equals to के त? 12.5। त्यसै गरी Q3 is equals to कति हुने भयो त? अब मेरो Q3 पनि 3n by 4 हुने भयो। अनि फोर्थ आइटम यो भनेको चाहिँ मेरो कति हुने भयो त? 3 into n by 4, n by 4 को भ्यालु कति थियो त मेरो? 10, 3 into 10 item, 30th item Q3 exact Q3 is equals to कति त? L plus 3n by 4 minus CF by F into H is equals to L भनेको मेरो कति छ त? 10 plus 3n by 4 भनेको मेरो कति छ त? 30 minus CF भनेको अब हामीहरूको 30th item भनेपछि 30 भन्दा ठुलो कुन भयो त हामीहरूको? 32 यहाँनिर छ 32। अनि 32 भनेपछि क्लास चाहिँ कुन पर्यो त हाम्रो? 15 to 20, class 15 to 20 भयो। क्लास 15 to 20 भनेपछि L भनेको मेरो कति भयो त? 15। अनि H भनेको कति भयो त? 5। त्यसै गरी CF चाहिँ मेरो कति पर्यो त? 16। F चाहिँ कति पर्यो? 16। F भनेको पनि कति त? 16 पर्यो। यहाँ छ।
अरू त हामीहरूसँग के छ, छँदैछ। 15 प्लस 30 माइनस सिएफ मेरो कति भयो त 16 by 16 into 5 is equals to 15 minus plus 30 minus 16 भन्नाले 14 into 5 by 16, 2 7 जा 2 8 जा, भनेपछि 15 प्लस 35 बाई 18। यसलाई क्यालकुलेट गरेर हेर्दा तपाईँहरूको कति आउँछ भन्दा 15 plus 35 by 18 is equals to 15 plus कति हुने भयो त मेरो 4.3 अनि 5 4 जा 5 प्लस 4 कति हुने भयो त 19.3 भनौँ। अनि यसमा चाहिँ हामीहरूको क्वार्टाइल डेभिएसन कति हुने भयो त मेरो, यसमा अरूको के के निकाल्न सकिन्छ त यो क्वेसनमा? क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ त Q3 minus Q1 by 2 अनि भनेको 19.3 माइनस 12.5 बाई 2, यो मेरो कति आउँछ त 0.216, ए 0.16 भन्छु। मेरो क्यू क्वार्टाइल डेभिएसन कति आउँछ त मेरो 3.4444। अनि त्यसै गरी मेरो coefficient of quartile deviation, quartile deviation कति हुने भयो त मेरो Q3 minus Q1 upon Q3 plus Q1 is equals to कति हुने भयो त मेरो 19.3 प्लस 12.5 अपन माथि माइनस तलपट्टि प्लस 19.3 प्लस 12.5 गर्दा कति आउने भयो त मेरो 0.216। क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। यसरी लङ क्वेसनलाई चाहिँ यसरी गर्न सकिन्छ। तपाईँहरूको अब हामीहरूलाई सिधा सिधा इन्टरभल हामीहरूको धेरै चेन्ज भएको छैन, मतलब हामीहरूलाई जसरी यहाँ इन्टरभल दिएको थियो, यहाँ चाहिँ इन्टरभल के गरेको थियो भन्दाखेरि हामीहरूको क्वार्टाइल के अरे को क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको थियो, अनि के अरे अगाडिको क्लास दिँदा चाहिँ हामीहरूलाई के गरेको थियो भन्दा जम्प गरेर दिएको थियो, 0 to 10, 0 to 20 यसरी दिएको थियो। यो क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको भएपछि हामीहरूलाई यसरी नै निकाल्नु पऱ्यो। जस्तै यो 12 निकाल्दा के गरेँ त मैले 4 त हामीहरूको फर्स्ट त के हुने भयो सेम हुने भयो, 0 to 10 मतलब 5 to 10 वाला त हामीहरूलाई के हुने भयो सेम हुने भयो। सेकेन्डको गर्दा चाहिँ के हुन्छ त हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ एड भएर आएको हुन्छ। जस्तै यहाँ फ्रिक्वेन्सीमा 12 थियो अनि यो 4 थियो, 12 प्लस 4 कति भएको त हाम्रो 16 भएको होइन, 12 प्लस 4 16 भयो, 12 प्लस 4 16 भयो, 16 प्लस 16 कति भयो 32, 32 प्लस 6 कति भयो 38 भयो, 38 प्लस 2 कति भयो 40 भयो। त्यसै गरी अब हामीहरूलाई क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ भनेपछि हामीहरूले के गर्नु पऱ्यो फेरि माइनस गर्दै आउनु पऱ्यो। जस्तै क्युमुलेटिभ फ्रिक्वेन्सी दिँदा हामीहरूलाई 4 दिएको थियो अनि 16 दिएको थियो, हामीले के गर्यो त योबाट यो माइनस गरेर फ्रिक्वेन्सी निकाल्यो, मतलब यहाँ 12 आयो। अनि हामीहरूलाई 32 दिएको थियो, 32 माइनस 16 गर्दा कति आयो, 32 माइनस 16 गर्दा कति आयो त हाम्रो 16 आयो। त्यसै गरी 38 दिएको थियो, 38 माइनस 32 गर्दा कति आयो त हामीहरूको 6 आयो। त्यसै गरी 40 थियो, 40 माइनस 38 गर्दा कति आयो 2 आयो। हामीहरूले यसरी निकाल्नु पर्यो। अनि अर्को कुरा के भन्दाखेरि हामीहरूलाई जस्तै हामीहरूलाई के दिएको हुनसक्छ भन्दाखेरि एउटा क्वेसन लेख्छु म, क्वेसनलाई चाहिँ म बुझाउने कोसिस गर्छु। जस्तै हामीहरूको के भन्छ भन्दाखेरि क्वेसनले the marks obtained by के त By 30 students, obtained by 30 students in a class are given below, हैन। हामीहरूको 30 स्टुडेन्ट्सले ओब्टेन गरेको मार्क्स चाहिँ के गरेको छ, दिएको छ भन्छ। जस्तै हामीहरूको मार्क्स कसरी दिएको छ भन्दा 20 एउटा भयो हामीहरूको 20, 41, 65, 60, 73, 70, 30, 55, 39, 40, 26, 34, 43, 49, 50, 53, 57, 52, 56, 45, 77, 78, 61, 52, 50, 56, 44, 37 भन्छ हैन। अनि हामीहरूको के छ, के दिएको छ त हामीहरूलाई एउटा स्टार्टिङ भ्याल्यु दिएको छ क्या। जस्तै के भन्छ त हामीहरूलाई यसको चाहिँ एउटा फ्रिक्वेन्सी टेबल बना भन्छ क्या। के भनेको छ त हामीहरूलाई 20 to 30 चाहिँ हामीहरूलाई के दिएको छ, एउटा स्टार्टिङ इन्टरभल दिएको छ र के भन्छ, prepare the frequency distribution of above data with 30 to 20 to 30 as the first class interval and find the quartile deviation भन्छ हैन। अब यस्तो क्वेसनलाई गर्दा चाहिँ हामीहरूले के गर्नु पर्यो भन्दा यो क्वेसनको लागि चाहिँ म एउटा डाटा टेबल बनाउँछु र गर्ने काम चाहिँ तपाईहरुको भयो यो क्वेसनलाई चाहिँ। जस्तै यो क्वेसनको लागि टेबल बनाउँदा चाहिँ के हुने भयो भन्दा मैले यो के बनाएँ त टेबल लिएँ, यहाँ म मार्क्स लेख्छु र यहाँ ट्यालिज र त्यसै गरी यहाँ के त फ्रिक्वेन्सी र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी। यति कुरा फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी आइसकेपछि त हामीहरूको गर्ने तरिका त माथि गरे जस्तै भइहाल्यो होइन। त्यसपछि त हामीहरूलाई प्रब्लम भएन। प्रब्लम भनेको अब हाम्रो कहाँ हो त 20 देखि 30 देखि चाहिँ हाम्रो के भन्छ एउटा क्लास इन्टरभल दिएको छ, यसलाई के भन्नुहुन्छ यहाँबाट सुरु गर भन्छ होइन। जस्तै अब म के गर्छु भन्दाखेरि फ्रिक्वेन्सी काउन्ट गर्छु। 20 to 22 मैले मेरो पहिलो के छ त 20 to 30 marks obtained हो है। यो चाहिँ 30 स्टुडेन्ट्सले ओब्टेन्ड गरेको मार्क्स हो। भनेपछि हामीलाई क्वेसनमा के दिएको छ थाहा छ, 30 स्टुडेन्ट्सले ओब्टेन्ड गरेको मार्क्स भन्ने बित्तिकै हामीलाई फ्रिक्वेन्सी दिइसकेको छ n is equals to 30 भनेर होइन। यो कुरा हामीलाई के छ त दिएको छ। अब 20 to 30 भनेपछि अब हामीहरूको यो कहाँसम्म जान्छ त, यो हामीहरूको इन्टरभल छ नि, अघि त हामीहरूको लागि इन्टरभल दिएको थियो 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 भनेर इन्टरभल दिएको थियो होइन। त्यसमा त हामीहरूले के गर्यौँ कहाँसम्म जान्छ भनेर थाहा थियो। तर अब हामीलाई थाहा छ त यहाँ मार्क्स हामीहरूको यो इन्टरभल छ नि, यो इन्टरभल कहाँसम्म जान्छ त 20 देखि लगेर कहाँसम्म पुग्छ त हामीहरूको यो के त यो इन्टरभल कहाँसम्म पुग्छ थाहा छ, थाहा छैन। अब कसरी थाहा पाउने थाहा छ, यहाँ हेर्ने, अब यो टेबलमा हेर्ने, यहाँ हेर्दा हामीहरूको म्याक्सिमम सबैभन्दा ठुलो नम्बर कति छ त हामीहरूको? 78 छ, 77 छ, योभन्दा सानो भइहाल्यो 77 होइन। अनि त्यसपछि 70को रेन्जमा अरू कुनै छ? छ त कुनै? कुनै छ? छ। 73, यो पनि सानो भइहाल्यो 78 भन्दा, यो 70 यो पनि सानो भइहाल्यो। 78 चाहिँ हामीहरूको म्याक्सिमम भ्याल्यु भयो। मतलब 78 म्याक्सिमम भनेपछि हामीले इन्टरभल चाहिँ कतिसम्म जानु पऱ्यो त? 80सम्म जानु पऱ्यो। 20देखि लगेर 80सम्मको हाम्रो इन्टरभल हुने भयो। भनेपछि 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to कति त 80सम्म जाने भयो। भनेपछि मेरो यहाँ frequency number of 30 स्टुडेन्ट्सले ओब्टेन गरेको मार्क्स भन्ने बित्तिकै त एउटा क्लासमा 30 स्टुडेन्ट्सले ओब्टेन गरेको मार्क्स भन्ने बित्तिकै मैले फ्रिक्वेन्सी यहाँ थाहा पाइसकेँ र यहाँ टोटल फ्रिक्वेन्सी लेखिसकेँ। यो थाहा पाउनु भनेको के हो त? हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट भ्याल्यु थाहा पाउनु हो, हो कि होइन? किनकि हामीहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेट गर्दा एड गर्दै आउँछौँ। अब मैले यो ट्यालिज किन लेखेको भन्दा 20देखि 30सम्मको कतिवटा पर्छन् त हामीलाई थाहा छ त थाहा छैन। अब यहाँ काउन्ट गर्ने, 20देखि 30सम्म 20 एउटा 20देखि 30को बिचमा पर्यो। त्यसै गरी अर्को कहाँ छ भन्दा दुईटा, अनि अर्को तिनटा, अर्को कुनै छ त 20देखि 30सम्म पर्ने? तिनटा मात्र पर्दो रहेछ। यो तिनटा पर्नुको मतलब 1 2 3, तिनटा हामीहरूको 20देखि 30सम्म पर्दो रहेछन्। मतलब फ्रिक्वेन्सी कति भयो त मेरो? 3, क्युमुलेटिभ फ्रिक्वेन्सी पनि 3 भयो। यदि हामीहरूले यो निकालेर यसरी निकालेर लास्टमा जोडेर हामीहरूको यदि 30 आयो भने नि हामीहरूको क्यालकुलेसन यहाँसम्मको क्यालकुलेसन चाहिँ के छ त ठिक छ भन्ने बुझिन्छ है। अनि अर्को कुरा 30देखि 40सम्म हाम्रो 30देखि 40सम्म कतिवटा पर्ने भयो त? अब हामीहरूको काउन्ट यहाँ हेर्ने, यो पऱ्यो परेन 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 परेन, 39 एउटा दुईटा, अरू कुनै दुईटा अनि तिनटा, अरू कहीँ हामीहरूको छ त कुनै अरू? कतिदेखि भनेको हामीले 30देखि 40को बिचमा पर्नु पर्यो। भनेपछि 1 1 2 3, अरू कुनै छ त कुनै? छैन। ए यहाँ रहेछ अर्को 4, 37। भनेपछि कतिवटा रहेछ त हामीहरूको यहाँ चाहिँ 1 2 3 4। ट्यालिज निकाल्न पनि सिकाइरहेको छु म। ट्यालिज गर्दा चाहिँ कसरी गर्ने, क्युमुलेटिभ फ्रिक्वेन्सी कति भयो त हामीहरूको अब 3 + 4 7 होइन। अब त्यसै गरी 40 to 50 चाहिँ कतिवटा पर्ने भयो त हाम्रो? एउटा, त्यसपछि दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एकै कतिवटा पर्ने भयो त? छवटा। 4 नम्बरसम्म चाहिँ यसरी भर्टिकल लाइन चाहिँ यसरी चारवटा मात्र हाल्न पाइन्छ है, चारवटा भन्दा बढी हाल्न पाइँदैन। अब त्योभन्दा बढी हाल्नु पऱ्यो भने चाहिँ कसरी हाल्ने त? 1 2 3 4 5 एउटाले काट्ने र अर्को 6। यहाँ चाहिँ कति हुने भयो त अब मेरो? 7 + 6 13। त्यसै गरी अब मेरो 50 to 60मा कतिवटा पर्ने भयो त? काउन्ट गर्ने फेरि यहाँ 1 2 3 4 5 6 7 8, आठवटा, 8 एकै 9वटा पर्ने रहेछ। भनेपछि अब यहाँ 9वटा कसरी देखाउने त? 1 2 3 4 5 भयो, 6 7 8 9 यसरी देखाउने। यदि 10वटा देखाउनु पऱ्यो भने फेरि के गर्ने त? यसलाई काट्ने यसरी 3 एकै 4। 60 to 70मा कतिवटा पर्ने भयो त मेरो? 1 2, अरू कुनै 2, 3, 60 टु 70मा पऱ्यो, परेन। यो कति त मेरो 77, 60 टु 70मा कतिवटा पर्ने भयो त मेरो? एउटा यो पर्यो होइन, दुईटा, यो परेन, तिनवटा, यो एउटा भयो, अरू दुईटा पर्छ मानौँ। अहिलेलाई के कति वर्ष पर्छ भनेर माने मैले, दुईटा पर्छ भने यसमा अरू दुईटा पर्ला। ल अहिले म यो त्यत्तिकै लिएँ मैले, अब अहिले यहाँ काउन्ट गरेन, तपाईँहरूले यसरी काउन्ट गरेर लेख्नु होला। अझ यहाँ कतिवटा हुने भयो? दुईटा, यहाँ दुईटा हुने भयो। यसै गरी मेरो यो कतिवटा हुने भयो त? 22, यो कतिवटा हुने भयो त मेरो? 24 हुने भयो होइन। यति क्यालकुलेट गरिसकेपछि त अब हामीहरूको बाँकी क्यालकुलेट गर्न गाह्रो भएन। एउटा यसरी पनि क्वेसन सोध्न सक्छ। यदि यसरी क्वेसन सोध्यो भने नि तपाईँहरूको यहाँ क्यालकुलेट गर्नमा टाइम लाग्यो, यो पनि हामीले क्यालकुलेट गर्नुपर्ने चिज भयो, यो पनि सबै टेबल नै हामीले आफै बनाउनु पर्ने भयो। यसको टेबल बनाएको मार्क्स हुन्छ। जस्तै अरू क्वेसनमा हामीहरूको सबै इन्टरभलहरू दिएर अरू चिज गरेको चाहिँ हामीहरूलाई कति फुल मार्क्स पाइन्थ्यो भने यहाँ चाहिँ हामीले टेबल बनाएको पनि मार्क्स छ। यो यस्तो क्वेसनहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वार्टाइल चाहिँ एकैचोटिमा निस्किन्छ क्या, हामीहरूले त्यो लङ प्रोसेस चाहिँ गरिराख्नु पर्दैन यस्तो क्वेसनहरूमा। अनि बाँकी कुरा त गर्ने चाहिँ प्रोसेस चाहिँ माथिको जस्तै सेम भइहाल्यो। यो भयो हामीहरूको के त क्वार्टाइल डेभिएसनको लागि लङ क्वेसनको गर्ने प्रोसेसहरू र क्वेसनको टाइप्सहरू भयो।